अहिले सामाजिक सञ्जालमा अब यो नेताहरूले देश बनाएन, अब देश चाहिँ राजा आएर बनाउनु पर्छ भन्ने खालको कुराहरू सुन्छु, त्यो खालको आवाज उठिरहेको सुन्छु। मेरो भन्नु चाहिँ यो बारेमा के छ भन्दाखेरि, न देश राजाले बनाउँछ न नेताले बनाउँछ, बनाउँछ त सिर्फ आफैले बनाउने हो, हामी आफै जनताले बनाउने हो। त्यसो भएको कारणले गर्दाखेरि त्यतातिर चाहिँ बुझ्नु जरुरी छ। अब यो व्यवस्था परिवर्तन, यो जाति के जाति भन्नेहरू भन्दा पनि होइन, केही कानुनहरू संशोधन गर्नै पर्छ है। कागजमा मात्रै सीमित, व्यवहारमा छैन, फिल्डमा छैन, कागज मात्रै तपाईँको चाहिँ नि बोकेर हिँड्नुपर्ने भन्ने खालका कानुनहरू तपाईँको चाहिँ नि बदल्नुपर्छ, हटाउनुपर्छ। सबैले काम गर्नुपर्छ, यो नीति ल्याउनुपर्छ। मैले श्रमदानको अभियानमा हाम्रो श्रम गर्नुभन्दा अगाडि एउटा नारा लगाउँछु। त्यसमा के भन्छु भन्दाखेरि, के भन्न लगाउँछु भन्दाखेरि, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने। यो नाराको अर्थ, यसको चाहिँ नि मर्म प्रष्ट छ कि यो देश बनाउने हो भने सिर्फ ऐना हेर्दा जो देखिन्छ उसैले बनाउने हो। यहाँ अरूले बनाइदिन्छ, यो पार्टीले बनाइदेला, यसले बनाइदेला, उसले बनाइदेला, नेताले माथि देला म खाउँला, राजाले देला म खाउँला, हैन भन्ने किसिमले चाहिँ नि आशा हेरिराखेकै कारणले हाम्रो समाजको सामाजिक मनोविज्ञान त्यो खालको भएकै कारणले गर्दाखेरि आज बिग्रेको छ। त्यसो भएको हुनाले न नेताले बनाउँछ है, न केपी ओलीले बनाउँछ, अन्त अब बुढो पनि भइसक्यो, न प्रचण्डले बनाउँछ, न शेरबहादुर देउवाले बनाउँछ है, न अहिलेका नयाँ है हरूले बनाउँछ। सिर्फ बनाउँछ त ऐना हेर्दा जो देखिन्छ त्यही व्यक्तिले बनाउँछ। ऐना हेर्नुहोस्, कसले बनाउँछ देश भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। अब जस्तै देश भनेको यो घर जस्तै हो क्या। अब मेरो घर म आफै चलाउँछु भन्नु छैन, छिमेकीले चलाइदियोस्, उता परको मान्छेले चलाइदियोस् है, कुनै नेताले होइन चलाइदियोस्, कुनै राजाले चलाइदियोस् भनेर जसरी हाम्रो घर चल्दैन नि, त्यसरी नै यो देश पनि, यो देशको अर्थतन्त्र, यो देशको उन्नति प्रगति, यो देशका विकासका कुराहरू भए, सबै कुरा के छ त भन्दाखेरि पब्लिक स्वयंले गर्ने हो, व्यक्ति स्वयंले गर्ने हो। ऐना हेर्दा जो देखिन्छ उसीले देश बनाउने हो भन्ने चेतनाका साथ अगाडि बढ्ने। यो देश बनाइदिन्छ, यो देश यस्तो उस्तो भनेर चाहिँ हामीले अरूको आशा हेर्नु हुँदैन। हामी सबैजना यसरी लाग्नुपर्छ र यो चाहिँ नि व्यवस्था परिवर्तन गर्ने, यस्तो गर्ने उस्तो गर्ने अहिले आएर भनिराख्नु भएको छ। म सडकमा देख्छु राजाले बनाइदिन्छ भनेर। राजाले चाहिँ कसरी बनाइदिन्छ त होइन, नेताले बनाइदिन्छ, राजाले बनाइदिन्छ, कति आशामा बाँचेको हुँदैन यो है। तपाईँ खुदले बनाउने हो, तपाईँ खुदले बनाउने हो होइन। तपाईँ खुद जुन धरातलमा उभिनु भएको छ नि, त्यही धरातलबाट सुरु गर्नुहोस् आज। त्यही भएर म त यहाँ काम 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 मात्रै भन्छु, काम गरेको छैन, खालि कुरा गर्नु, कुरा मात्रै गर्ने, भाषण गर्ने, यस्तो नेता उस्तो नेता, यता राजा उता राजा भनेको छ है, यसरी हुँदैन। र यो भन्न चाहन्छु। र म चाहिँ अब गएँ बाटोको फोहोर टिप्न। तपाईँहरूको पनि सहर फोहोर होला, टिप्नुहोस्, त्यहाँ सानो भइँदैन। यो बाटोको फोहोर टिप्दा दुईटा फाइदा छ मलाई चाहिँ। म चाहिँ भूमि पूजक है, आफूलाई यो धरतीको पुत्र मान्छु। त्यो फोहोर टिप्ने होइन कर्म गर्दाखेरि चाहिँ भूमिलाई ढोगे जस्तो पनि हुने होइन, यसरी चाहिँ नि घोप्टिन पाउने एका बिहान, अनि फोहोर पनि टिपिने। त्यसले गर्दाखेरि दुईटा फाइदा मलाई चाहिँ छ। तपाईँहरूले पनि त्यो फाइदा लिनुहोला। धन्यवाद, नमस्ते।